युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्याय अभिवादनका साथ नमस्कार। म हजुरको यात्री कार्यक्रम श्रोता ज्योतिषी सन्देश काफ्ले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। आज मैले हजुरको लागि विगत 23 दिनदेखि तपाईहरूलाई श्री स्वस्थानी व्रतकथा श्रवण गराउँदै आएको छु। आज 23औं दिन 23 अध्यायसम्म पुगेका छौँ। हिजोसम्मको कथामा हामीले शिव शर्माको परलोक गमनको कथा श्रवण गर्यौँ र कसरी दशघात प्रक्रिया गरे भन्ने कुराहरू पनि हामीले सुनिसकेका छौँ। नवराजले गरेका कार्यहरू सुनिसक्यौँ। अब यस पछाडिको कथामा नवराजले के गर्दछन् त? अब नवराजका साथसाथै गोमाले पनि आफ्नो बुहारी चन्द्रवतीलाई के भन्दछन्, कस्तो कथा छ त, यी कुराहरू आजको कथामा जान्ने भएकाले यस कथालाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कथा सुन्नुभन्दा पहिले हामीले हाम्रो मन अर्पण श्री भगवानको चरण कमलमा गर्नुपर्ने हुन्छ। मन अर्पण गर्नका लागि सबैजनाले नजिकै श्री स्वस्थानीको किताब छन् भने हाम्रो अगाडि चन्दन अक्षता फुल लिएर श्री स्वस्थानीलाई ध्यान गरेर हात जोड्नुहोला र किताब छैन भने भक्ति भावले श्री स्वस्थानीलाई प्रणाम गर्नुहोला है त। अब प्रार्थना सुरु गरौँ है। यं ब्रह्मा वरेन्द्र रुद्र मरुतः तुन्वन्ति दिव्यस्तवैर् वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगद्गतेन मनः पश्यन्ति यं योगिनी यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित जलवपो शुक्लं वरमल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन्मुक्तावलिशोभितां सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदन वसुते वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रवक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो हातमा लिनुभएका चन्दनका पुष्पलाई श्री स्वस्थानीको चरण कमलमा चढाउँदै अब 23 अध्यायको कथालाई ध्यानपूर्वक श्रवण गर्नुहोला है त। अथ त्रयोविंशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि नवराज ब्राह्मण आफ्ना पिता खबर सुनिसकेपछि आफ्नो स्त्री चन्द्रवती ब्राह्मणीलाई आफ्नो साथु ब्राह्मणसित भनिन्, हे माता, मेरो माइत नगएको पनि धेरै दिन भयो। यहाँ खानपिन गर्न अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मागेर मात्र कति दिन निर्वाह गर्ने। त्यसै कारण अलिक दिन माइत बसेर आउँछु, तपाईँ बस्नु, देहको र घरको सम्भार राम्ररी गर्नुहोला। आफ्नो छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। फेरि गएपछि एक पेट पाल्नलाई पनि कठिन पर्ने छैन। अहिले म जान्छु। गोमा ब्राह्मण दण्डवत गरी प्रणाम गरी माइत गइन्। अब चन्द्रवती माइत गएपछि गोमा ब्राह्मणले आफू थरी थरीका दुःख परेको देखेर भिक्षु रूपमा महादेवको श्राप दिएको सम्झे। मनमा तर्क गर्न लागि, म 7 वर्षकै हुँदा 70 वर्षको बुढासँग विवाह भयो। ती पनि भिक्षा माग्न गएका आश्रम फर्केर आएन। मेरो छोरो बुहारी दुवैले मलाई छोडेर गए। यस्तो अवस्थामा म परे। मेरो भाग्य कस्तो रहेछ, मलाई धिक्कार छ। उस दिन मलाई श्राप दिने भिक्षु जगदीश्वर नै रहेछन्। हे प्रभु, क्षमा माग्दछु, मैले जानिन, मेरो अपराध क्षमा गर। हे शशि शेखर, हजुरलाई कोटी कोटी नमस्कार छ, मेरो रक्षा गर कि यो प्राणहर। नाना प्रकारले विलाप गरे। गोमा ब्राह्मणले आँखाबाट झरेका आँसुका धारा नबगाई कराई रोई बौला जस्तै भएर हिँड्न लागिन्। यो कैलाश पर्वतमा। पार्वतीले थाहा पाइन्। जगदीश्वर महादेवको आनन्दको समयमा पाउ समाति बिन्ती गर्न लागिन्, हे स्वामी हेर्नुहोस्, त्यो गोमा ब्राह्मणी अपार कष्ट र दुःखको हजुरको स्त्री हो, त्यसलाई पनि यस्तो आरोग्य गर्नु कदापि उचित छैन। मलाई अत्यन्तै करुणा भयो। हे दयासागर, आज्ञा भए म हजुरलाई केही उपाय गर्ने थिएँ। हजुरले आज्ञा दिए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिएँ, त्यसका दुःखको समुद्र पारबाट पार हुने थिए। यति पार्वतीले बिन्ती सुने जगदीश्वर महादेवले को मनमा दया आएर हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाकेर, हे सप्तऋषिहरू, तिमीले मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अत्यन्त दुखी छे, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएर आओ। यति श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणीले सम्पूर्ण दुःखबाट पार पाउली भनी आफ्नो महादेव स्वामी पाउनका लागि श्री विष्णु भगवानले दिएको उपदेश दिएर विधिपूर्वक विस्तार बताई पठाउनुभयो। श्री पार्वतीको यस्तो आज्ञा सुनि सप्तऋषिले हवस् भनी त्यस नगरबाट सर्गासगर मध्यमण्डलमा पुगेर चन्द्रज्योति नगर खोज्दै जाँदा नगरको बाहिर गोठाला केटाकेटीसित त्यहाँ दुखी दरिद्र को छ भनी सोधे। चन्द्रज्योति नगरमा यस्ता दुखी दरिद्र कोही छैनन्, सबैको घरमा आफ्ना पालन धर्म पालन गरी बसेका छन्। नगर बाहिर एउटा गोमा नाम गरेकी ब्राह्मणी अत्यन्तै दुखी छन्, त्यहाँ गएर सोध्नुभए। यी सबै स्थितिहरू ज्ञान हुनेछ भने उही घर हो भनेर औँलाले सङ्केत गरिदिए। अनि सप्तऋषिहरू पनि गोमाको घरमा गए। अनि गोमालाई लाले सप्तऋषिहरू आएको देखेर प्रणाम गरी आदरपूर्वक भित्र डाकी पीडाले बसमा बसाली हात जोडी नम्र भएर सोधिन्, हे ऋषिधर हो, आज म दुखी निको घरमा आई पापिनीलाई किन दर्शन दिनुभएको? धन्य हो, अब के कामले आउने कष्ट गर्नुहोस्, आज्ञा गरिबक्स्योस्। गोमाको यस्तो नम्र वचन सुनेर सप्तऋषि भन्दछन्, हे गोमा ब्राह्मणी, तिमी अत्यन्तै दुःखमा परेको हुनाले श्री स्वस्थानी परमेश्वरको व्रत गराउन आयौँ। तिमी एक चित्त भएर सुन। अघि सत्ययुगमा पर्वतराज हिमालयकी पुत्री पार्वती जगदीश्वर महादेव पाउनका लागि जुन व्रत गरेर आफ्नो इच्छा पूर्ण भएको थियो, त्यसको विधान पौष शुक्ल पक्ष पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। अघिल्लो दिनै हातका गोडाका नङ काटी स्नान गरी पवित्र भएर बस्नुपर्दछ। एक चित्त भई महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री जगदीश्वर महादेवको पूजा आराधना गर्नुपर्दछ। अनि शुक्ल पक्ष पूर्णिमाको दिन अष्टदश रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जातका फुल, अष्टोत्तर सय तिल जौ थरी थरीका नैवेद्य नाना स्थान तयार पारी आरसी यानि कि तामाको थालीमा ओमकार लेखी गङ्गाजल स्नान गराउनु पर्दछ। अनि सिन्दुर रक्तचन्दन फुलमाला पहिराउनु पर्दछ। धूप दीप नैवेद्य मिष्टान्न भोजनहरू गराउनु पर्दछ। भेटी पाती चढाउनु पर्दछ। श्री स्वस्थानी पूजा गर्नुपर्दछ र कथा सुन्नु पर्दछ। कथा अर्कालाई पनि सुनाउनु पर्दछ। कोही पनि छैनन् भने स्वयं आफूले भन्नुपर्दछ र आफैले सुन्नुपर्दछ। खाट बिछाना गुइठा अनु आदि सामुन्ने राखेर तिनलाई सुनाउनु पर्दछ। त्यसपछि जुन कामनाले व्रत बसेको छ, मेरो फलानु काम सिद्ध होस् जाओस् भने श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिनुपर्दछ। जप ध्यान पूजा गर्नुपर्दछ। र हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरको व्रत कसरी हुन् भने ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभं त्रिनेत्रं कमलनासनं सिंहासनं समानीसीनं सर्वालङ्कारभूषितं नीलोत्पलं धरायामि दक्षिणवरदं शुभं खड्गचर्मधरा चोर्ध्वं वामदक्षिणयो क्रमात् चतुर्भुजं च तत्र पूजयेत् वृषकेतूनं एवं दत्त्वा महादेवी श्री स्वस्थानी जगतीश्वरम्। अर्थ पीतवर्ण सुवर्णभन्दा दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल झैँ पुष्प उज्जवल भएकी, सिंहासनमा विराजमान भएकी, डाला अङ्का गरगना पहिरेकी, खड्ग चर्म नीला कमल बाहुमा धारण गरेकी, चार बाहु भएकी श्री स्वस्थानी परमेश्वरलाई सम्झी नारायणलाई पूजा गर्नुपर्छ। श्री महादेवले आज्ञा भएको छ भनी जगदीश्वर स्वस्थानीलाई हृदयमा ध्यान राखी यो स्तोत्र पाठ गर्नुपर्छ। नमस्ते जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशे व्रत पूर्णं तवाज्ञया। हे स्वस्थानी माता, संसारमा सबैलाई मङ्गल गर्ने स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो प्रसाद हजुरको मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नुपर्दछ। अष्टरमा 800 100 रोटी खानुपर्दछ। 8 रोटी अक्षता बेली पुष्प यज्ञसुता पानपुत्र 8 जनाका सुपारी यानि आफ्नो पुरुषलाई दिनुपर्दछ। पुरुष नभए छोरालाई दिनुपर्छ। छोरा पनि नभए निज छोरालाई दिनुपर्छ। निज छोरा पनि नभए आफूले जानेको बुझेको जुन नजिकै खोला छ त्यस खोलामा लगेर यानि कि गङ्गामा लगेर त्यो चढाउनु पर्दछ, यानि कि बगाइदिनुपर्छ। 100 रोटी फलाहार गरेर त्यस दिन जागरण गरेर बस्नुपर्दछ। सकेदेखि रात्रमा नाचगान कीर्तन गरी परमेश्वरलाई स्वस्थानी परमेश्वरलाई सम्झिनुपर्दछ। नसके भने जगदीश्वरको गुण नाम सम्झेर बसे पनि हुन्छ। ए गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यसमा अन्यथा नमान। सबै व्रतको प्रभावले जगदम्बा पार्वतीले पनि जगदीश्वर श्री महादेव स्वामी प्राप्त गरेका थिइन्। अब हामी जान्छौँ। सप्तऋषिले भनेको सुनि व्रतविधि मनमा राखेर गोमा ब्राह्मणी प्रसन्न भई बिन्ती गरिन्, हे सप्तऋषिश्वर, तपाईँको कृपाले श्री स्वस्थानी व्रतको पूजाविधि सुनिसके। अब यस्ती पापिनी घरमा केही छैन। हजुरले अतिथि संस्कार के गरौँ? पसलबाट पान किनेर ल्याउँछु अनि मेरो अतिथि स्वीकार गर्न जानुहोला भनेर चर्खामा रहेको धागोलाई लरिया लिई घरबाट निस्किन्। सप्तऋषिलाई गोमा ब्राह्मणीको दुःख देखेर साह्रै दया लाग्यो र सातवटा सुनको टुक्रा आफ्नो कौडीहरू पिरामुनि छाडेर स्वर्ग जाँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारक संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथा सप्तऋषिकृत व्रतोपदेशो नामक त्रयोविंश अध्याय कथा श्रवण गरिसक्यौँ। अब हामीले हातमा चन्दन छटा फुल लिएर श्री स्वस्थानीलाई ध्यान गरौँ है त। काले वर्षुनपुर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं सबरहितो ब्राह्मणा सन्तु निर्भय अपुत्रा पुत्रेण सन्तो पुत्रेण सन्तु पौत्रिणं निर्धना साधना सन्तो जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यच्च तुदोरं कथा प्रसङ्गम्। कायेन वाचा मनसिन्र्वा बुद्ध्यात्मना वत्पतिभिः करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि। हजुरले हातमा लिनुभएको श्री चन्दन फुललाई श्री स्वस्थानीको चरण कमलमा चढाइदिनु होला। आज कथा हजुरहरूलाई के कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। जब ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक आवश्यक कुराहरू चाहन मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ, अवश्य पनि हजुरलाई हेर्न मन लागेको शीर्षक भिडियोको कमेन्ट बक्समा लेखेर बताउनुहोला। यति भन्दै आजको यस श्रृङ्खलाबाट हजुरहरूको सही कार्यक्रम श्रोता ज्योतिषी सन्देश काफले बिदा माग्दछु। भोलिका दिन अर्को श्रृङ्खलाको साथ भेटिनेछौँ। त्यति जेलको लागि जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।